नमस्कार, फेरि लामो समयपछि फेरि हाम्रो युट्युब भिडियोमा तपाईँलाई फेरि पनि स्वागत छ। हामी आज बिबिएस सेकेन्ड इयरको फाइनेन्सको एउटा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस सँगसँगै यसमा बिबिए, बिबिएम, बिएचएममा पनि फाइनेन्समा आउने गर्छ र सँगसँगै अकाउन्टमा पनि आउने गर्छ। अलिकति फर्मुला चाहिँ अकाउन्ट र फाइनेन्सको केही पार्ट चाहिँ चेन्ज हुने भएको भएर हामीले त्यसलाई अलिकति फाइनेन्सलाई चाहिँ प्रायोरिटीमा राखेको छौँ। र यो भिडियोमा हामीले सुरु गर्दाखेरि हामीले अलिकति फर्स्टमा केलाई ध्यान दियौँ भन्दा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको छ। सबभन्दा पहिला यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको यहाँनिरबाट बढी चाहिँ तपाईँलाई 10 मार्क्समा चाहिँ तपाईँले एउटा 10 मार्क्समा, लङ मार्क्समा 10 मार्क्समा चाहिँ हामीलाई एउटा न्युमेरिकल आउने गर्छ र सँगसँगै सर्ट मार्क्समा 2 मार्क्समा अल टुगेदर 12 मार्क्समा आउने गर्छ। र यहाँनिर हामी यसमा चाहिँ प्रायः चाहिँ हामीलाई रेसियो एनालाइसिस भन्ने यहाँनिर एउटा न्युमेरिकल पार्ट आउँछ। त्योभन्दा अगाडि हामीले अलिकति यसको फाइनेन्सियल स्टेटमेन्टको बारेमा जानकारी लियौँ। फाइनेन्सियल स्टेटमेन्ट भनेको के भन्ने चाहिँ महत्त्वपूर्ण छ है। र यहाँनिर फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्दाखेरि जब एक वर्षभित्रमा एउटा कुनै पनि एउटा अर्गनाइजेसनले अपरेटिङ एक्टिभिटिजहरू गर्छ, अपरेटिङ ट्रान्जेक्सनहरू गर्छ र त्यसबाट वर्षको अन्तिममा आइसकेपछि एउटा फाइनेन्सियल रिकर्ड, के अरे फाइनेन्सियल रिपोर्टहरू अथवा फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने गर्छ अथवा डकुमेन्टहरू बनाउने गर्छ। भनेको संस्थाको फाइनेन्सियल पोजिसन कस्तो छ, कम्पनीले के कति प्रफिट अर्न गर्यो, संस्थासँग अहिले एसेट्स कति छ हैन, संस्थाले अब त्यो लाइबिलिटिजहरू कति छ, एसेट्स पनि दुई किसिमको हुने गर्छ, एउटा फिक्स एसेट्स एउटा करेन्ट एसेट्स हैन, संस्थालाई डे टु डे अपरेट गर्न के कस्तो छ, यी सम्पूर्ण इन्फर्मेसनहरू लिनको लागि पनि एउटा स्टेटमेन्ट बनाउने गरिन्छ। र त्यो एउटा फाइनेन्सियल स्टेटमेन्ट भनेको इयरको इन्डमा कम्पनीले गरेको एउटा अपरेटिङ हैन पर्फर्मेन्स र एउटा रिपोर्ट हो। र यो रिपोर्टको आधारमा अपकमिङ डेजमा संस्थालाई कसरी अगाडि बढाउने हैन, संस्थालाई कसरी चाहिँ अब अपकमिङ डेजको लागि प्लान के के प्लानहरू बनाउन सकिन्छ हैन, अझै के के कामहरू गर्न सकिन्छ, यो काम गर्नको लागि नि सहज होस् भन्नको लागि चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनु गरिन्छ। र फाइनेन्सियल स्टेटमेन्टमा प्रायः जस्तो चारवटा चाहिँ कुराहरू चाहिँ इन्क्लुड हुने गर्छ। यहाँ फाइनेन्सियल स्टेटमेन्ट इन्क्लुड्स भनेको छ, एउटा चाहिँ फाइनेन्सियल स्टेटमेन्टभित्र कम्पनीले चारवटा स्टेटमेन्टहरू बनाउँछ। एउटा चाहिँ इन्कम स्टेटमेन्ट, त्यो इन्कम स्टेटमेन्टले कम्पनीको एउटा प्रफिटेबिलिटीको बारेमा जानकारी गराउँछ, कम्पनीले के कति नेट प्रफिट अर्न गर्यो या कम्पनी कति लसमा गइरहेछ त्यो इन्फर्मेसन दिन्छ। र कुनै पनि अर्गनाइजेसनको यसको काम भनेको कम्पनीले के कति प्रफिट अर्न गर्यो त यो एक वर्ष गरेको बिजनेस ट्रान्जेक्सनबाट है। र यहाँनिर जसले पनि दुईटा कुरा, कुनै पनि कम्पनीको प्रफिट या कुनै पनि कम्पनीको लस थाहा पाउनु छ भने दुईटा कुरा थाहा हुनुपर्छ। कम्पनीले त्यो वर्षभित्रमा कति कस्ट गर्यो अथवा कति उसको एक्सपेन्सेस छ, खर्च कति छ, र त्यो वर्षभित्र कति रेभेन्यू जेनेरेट गर्यो अथवा कम्पनीले कति अर्निङ गर्यो इन्कम, र यो दुईटाको डिफ्रेन्सेसबाट कम्पनीले एक वर्ष गरेको बिजनेस ट्रान्जेक्सनबाट कम्पनीको प्रफिट या कम्पनीको लस थाहा पाउनु पर्ने हुन्छ। त्यहाँबाट हामीले थाहा पाउन सकिन्छ। त्यो प्रफिट अरू लस थाहा पाउनको लागि पनि हामीले इन्कम स्टेटमेन्ट बनाउने गर्छौँ है त। र यहाँनिर त्यो हाम्रो इन्कम स्टेटमेन्ट के रहेछ, फाइनेन्सियल स्टेटमेन्ट। यसले त कम्पनीले यति प्रफिट अर्न गरिरहेछ है अथवा कम्पनी यति लसमा गइरहेछ भन्ने कुरा जानकारी दिने भयो। त्यो कसरी जानकारी हो त अन्त, त्यो वर्षभित्र कति एक्सपेन्सेस भएको छ खर्च र त्यो वर्षभित्र कति रेभेन्यू जेनेरेट भयो त। सपोज यो वर्षभित्र 200 खर्च भएको छ, 500 चाहिँ रेभेन्यू जेनेरेट गरिरहेछ होइन त। यो 500बाट सबै ओभरअल यो 200 खर्च पे गरेपछि 300 पैसा यहाँ एक्सेस बच्यो, यसलाई चाहिँ हामी नेट प्रफिट भन्छौँ है। Differences between income and expenses is known as profit or loss. र कम्पनी प्रफिट त कमायो र कमाइसकेको प्रफिट कम्पनीले कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गरेको छ त्यो काम चाहिँ रिटेन अर्निङले गर्छ। रिटेन अर्निङले चाहिँ कम्पनीले अर्न गरेको प्रफिट चाहिँ कहाँ कसरी डिस्ट्रिब्युट गर्यो। कम्पनीले नाफा कमाइसकेपछि राज्यलाई ट्याक्स तिर्छ, कम्पनीले नाफा कमाइसकेपछि केही पैसा फ्युचर सेक्युरको लागि होइन, फ्युचरमा कम्पनीलाई एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी आयो भने इन्भेस्टमेन्ट गर्ने, कम्पनी लसमा गयो भने रिकभर गर्ने, कम्पनी लसमा गएको बेलामा यसरी गरेको सेभिङबाट अपकमिङ डेजमा ओनरलाई चाहिँ त्यही सर्टन पार्ट अमाउन्ट चाहिँ यसरी डिस्ट्रिब्युट गर्ने, त्यसको लागि पनि के गर्छ सर्टन अमाउन्ट चाहिँ सेभिङ गर्ने गर्छ। एउटा काम के रहेछ त रिटर्न अर्निङको, कम्पनीले कमाइरहेको नाफाबाट राज्यलाई कति ट्याक्स तिर्यो, कति सेभिङ गर्यो हैन, ओनरलाई प्रफिट कति डिस्ट्रिब्युट गर्यो, त्यसलाई चाहिँ डिभिडेन्ड भन्छ। डिभिडेन्ड भनेको part of profit which is distribute to the shareholder. कम्पनीले कमाएको नाफाको केही सर्टन पार्ट ओनरलाई बाँड्यो त्यसलाई चाहिँ डिभिडेन्ड भन्छ है। डिभिडेन्ड भनेको कम्पनीले कमाएको नाफाको केही सर्टन पार्ट चाहिँ त्यसको ओनरहरूलाई चाहिँ दिने गर्छ। र रिटेन अर्निङको काम के रहेछ त भन्दा कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गर्यो। र ब्यालेन्स सिट चाहिँ यसले ब्यालेन्स सिटले चाहिँ कम्पनीको एउटा फाइनेन्सियल पोजिसन कस्तो छ त, है। यो फाइनेन्सियल स्टेटमेन्ट भनेको कम्पनीको स्ट्रेन्थ अथवा विकनेस थाहा पाउनको लागि हैन प्लानहरू बनाउनलाई गरिन्छ। र त्यही भित्र फाइनेन्सियल स्टेटमेन्ट के के पर्दो रहेछ, एउटा इन्कम स्टेटमेन्ट, एउटा रिटेन अर्निङ, एउटा ब्यालेन्स सिट। अब ब्यालेन्स सिटमा चाहिँ कम्पनीको लाइबिलिटिजहरू कति छ है, कम्पनीले कहाँ कहाँ पैसा तिर्नु छ हैन, सर्ट टर्म लाइबिलिटिज कति छ जसलाई विदिन 1 इयरमा तिर्नुपर्ने पनि भन्छ। एक वर्षभित्रमा जुन तिर्नुपर्ने हो त्यो तिर्न सक्ने क्यापेबल छ कि छैन कम्पनी हैन, लङ टर्मको लागि कति लोन लिएको छ बिजनेसलाई हैन, डे टु डे अपरेट गर्नको लागि हैन, बिजनेसलाई एउटा सञ्चालन गर्नलाई जुन क्यापिटल फन्डको जरुरत परिरहेको छ त्यो फन्ड कहाँ कहाँबाट रेज गर्यो हैन, लङ टर्म लोनहरू लिएको होला। कम्पनीको इक्विटीहरू कति छ त हैन, कम्पनीले लगानी गर्नलाई कति इन्भेस्टमेन्ट गरेको छ हैन, ओनरबाट कति फन्ड रेज गरेको छ, इन्भेस्टरबाट कति फन्ड रेज गरेको छ, र कम्पनीसँग अहिले रिसेन्टली एसेट्स कति छ, फिक्स एसेट्स कति छ, करेन्ट एसेट्स कति छ, त्यो करेन्ट एसेट्स प्राप्त रूपमा उपलब्ध छ कि छैन, कम्पनीसँग जुन आवश्यकता अनुसारको फिक्स एसेट्स हुनुपर्ने हो त्यो फिक्स एसेट छ कि छैन, त्यो फिक्स एसेट्स सही युटिलाइज भएको छ कि छैन, त्यो इन्फर्मेसन लिनको लागि चाहिँ हामीले ब्यालेन्स सिट बनाउँछ। र क्यास फ्लो किन बनाउने भन्दा एक वर्षभित्रमा क्यास कति इन्फ्लो भयो र क्यास कति आउटफ्लो भयो। क्यास फ्लो भनेको अब मैले 10 लाखको सामान त बेच्यो, त्यो बेचेको सबै क्यासमा बेचेको भन्ने त हुँदैन, कहिलेकाहीँ उधारो बेचेको हुन्छ। मैले 10 लाख बेच्दा पैसा मैले कति पाएँ, त्यो उसले मलाई कस्टमरले अहिले 5 लाख दिइरहेछ कि 10 लाख बेचे मध्ये मलाई अहिले 8 लाख दिइरहेछ कि रिसेन्टली वास्तविक पैसा कति आयो संस्थामा र वास्तविक मैले पैसा बाहिर अथवा संस्थाबाट बाहिर कति पैसा गयो, त्यो इन्फर्मेसन लिनको लागि चाहिँ हामी क्यास फ्लो बनाउँछ। यी सबै इस्युलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भन्छ। र यही फाइनेन्सियल स्टेटमेन्टको बारेमा, यी स्टेटमेन्टको बारेमा जुन हामीले एउटा एनालाइसिस गर्छौँ त्यसलाई चाहिँ के भन्छ, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्छ है। कम्पनीको एउटा स्ट्रेन्थ र कम्पनीको विकनेस हैन त्यो जानकारी लिनको लागि र अपकमिङ डेजमा कम्पनीको प्लान बनाउनको लागि हैन कसरी अगाडि बढ्ने हैन, संस्थालाई कसरी कहाँ पुर्याउने भन्ने कुराको एउटा प्लानहरू बनाउनको लागि पनि फाइनेन्सियल स्टेटमेन्ट बनाउने गर्छौँ। अब यहाँनिर हामी यसमा चाहिँ न्युमेरिकल पार्ट बढी आउने र यहाँनिर अब हामी रेसियो एनालाइसिस भन्छ, या रेसियो एनालाइसिस अब हामीले फर्मुलातिर लाग्छौँ बिस्तारै। र यो एउटा फाइनेन्सियल स्टेटमेन्ट चाहिँ जसले नि वर्षको अन्तिममा बनाउने है, एक वर्ष गरेको फाइनेन्सियल ट्रान्जेक्सनको अथवा फाइनेन्सियल एउटा चाहिँ एक्टिभिटिजको बारेमा चाहिँ एउटा रिपोर्टहरू बनाउने है त। अब यहाँनिर हामी फर्मुलातिर राख्यौँ रेसियो एनालाइसिस, यो फाइनेन्सको लागि है, यो रेसियो एनालाइसिस। यहाँनिर हाम्रो रेसियो एनालाइसिस भित्र एउटा छ सबभन्दा पहिला लिक्विडिटी, ल लिक्विडिटी रेसियो। यसले लिक्विडिटी रेसियो चाहिँ क्यासको पोजिसन हेर्छ यसले है। क्यासको पोजिसन भनेको संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन पैसाको जरुरत परिरहन्छ त्यो पैसा प्राप्त रूपमा छ या छैन संस्थासँग, त्यो चाहिँ लिक्विडिटीले हेर्छ। अलिकति हामी यहाँ ब्यालेन्स सिटको केही स्ट्रक्चर बनाएर स्टेटमेन्ट बनाएर यहाँनिर सहज बनाउँ। यो साइडमा म एसेट्सको आइटमहरू राखेँ र यो साइडमा मैले लाइबिलिटिजको आइटम राखेँ, लाइबिलिटिज एन्ड इक्विटी भनेर, ल लाइबिलिटिज एन्ड इक्विटी। ल अब यहाँनिर एसेट्समा दुईटा एसेट्स हुन्छ, एउटा एसेट्स हुन्छ करेन्ट एसेट्स। अब करेन्ट एसेट्स भनेको विदिन 1 इयरमा क्यास कन्भर्ट गर्न सक्ने है, संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन पैसाको आवश्यकता पर्छ, जस्तो संस्थाले र मटेरियल किनेर ल्याउनु पर्ने हुनसक्छ, गुड्सहरू किनेर ल्याउनु पर्ने हुनसक्छ, इम्प्लोइलाई स्यालेरी दिनु पर्यो, अफिसको भाडा तिर्नु पर्यो होइन, इलेक्ट्रिसिटी, टेलिफोन होइन, उधारो किनेको पैसा तिर्नु पर्यो, सर्ट टर्म लोनहरू तिर्नु पर्यो, ऋण लिएको छ भने इन्ट्रेस्टहरू तिर्नु पर्यो। त्यो पेमेन्टको लागि त डे टु डे अपरेट गर्नलाई सहज रूपमा होइन एउटा स्मुथली रन गर्न त पैसा आवश्यकता पर्छ। त्यो पैसा कहाँ कहाँबाट कन्भर्ट हुन्छ भन्न खोजेको फाइनेन्सले चाहिँ यहाँनिर एउटा संस्थासँग के हुन्छ भन्दाखेरि एउटा अकाउन्ट रिसिभेबल, उधारो बेचेर लिन बाँकी, ल अकाउन्ट रिसिभेबल, अर्को हुन्छ इन्भेन्ट्रिज। अकाउन्ट रिसिभेबल भनेको उधारो बेचेर लिनुपर्ने र इन्भेन्ट्री भनेको स्टोरमा बाँकी भएको स्टक, हामीले त्यो स्टक चाहिँ हामीले विदिन 1 इयरमा बेच्न सक्छौँ भनेर राख्ने हो। स्टोरमा सामान राख्दा जहिले पनि समयमा बेच्न सक्छौँ, मेरो यति कस्टमर छ, ती कस्टमर किन्न आउन सक्छन्, म यसरी मार्केटिङ गरेँ भने मेरो कस्टमरको भोल्युम अझै बढ्न सक्छ, म कन्भिन्स गर्छु, क्वालिटीमा ध्यान दिन्छु भन्ने एउटा विश्वास भयो होइन, विश्वास जित्न सक्यौँ होइन, समयमा सर्भिस दिन सक्यौँ भने त मार्केट यत्तिकै कभर गर्न सकिन्छ। र अर्को क्यास एन्ड ब्याङ्क पनि भनौँ सँगसँगै।
प्रायः यति राख्ने हुन्छ। यहाँनिर कहिलेकाहीँ प्रिपेड आउन सक्छ, तर फाइनेन्समा हेर्दाखेरि धेरै जसो प्रिपेड आएको हुँदैन, अलमोस्ट यहाँ 95% चाहिँ यही नै युज भइरहेको हुन्छ है। त्यही भएर मैले यति नै राख्यो। हाम्रो अकाउन्टमा हेर्ने हो भने यहाँ अकाउन्ट रिसिभेबल, बिल रिसिभेबल होइन, डेप्टर्स अनेकन आउँछ होइन, हाम्रो एक्युर्ड इन्कमहरू धेरै आउँछ, यहाँनिर प्रिपेड भन्ने नै आउन सक्छ। र टूमा राखौँ फिक्स एसेट्स। फिक्स एसेट्स भनेको चाहिँ यसको लाइफ टाइम चाहिँ लङ पिरियड अफ टाइमको लागि युज गर्न मिल्यो है। यदि फ्युचरमा एउटा एसेट्स भनेको के हो नि, फ्युचरमा गएर युज गर्न पाउँछ भने that is assets. यदि केही चिज युज भयो त्यो एक्सपेन्सेस फ्युचरमा युज गर्न पाउने हो भने त्यो चाहिँ हाम्रो एसेट्स। र एसेट्स दुई किसिमको, एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट एसेट, फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ भने त्यो चाहिँ हाम्रो फिक्स एसेट। जस्तो लाइक यहाँ प्लान एन्ड इक्विपमेन्टहरू, प्लान एन्ड इक्विपमेन्ट तपाईँलाई डाइरेक्टली फिक्स एसेट भन्ने नै दिइरहेको हुन्छ त्यहाँ, तपाईँले धेरै पढिसक्नुभयो, 11 12 नै पढिसके हो यो, ल बिबिएस फर्स्ट इयरमा पनि पढिसकेको कुरा। Plant and equipment, furniture, land and building मैले धेरै आइटम लेखेन, ल भेहिकल एसेट्रा मैले धेरै राखेन है त। यो चाहिँ हाम्रो फिक्स एसेट है। फिक्स एसेटलाई फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न मिल्ने है। ल फिक्स एसेट भनेपछि यति सम्झिनु। र यो दुईवटा जोड्यो भने चाहिँ टोटल एसेट्स आउँछ है। टोटल एसेट्स भनेपछि के सम्झिनुहोस्, एउटा करेन्ट एसेट्स, एउटा फिक्स एसेट्स सम्झिनु। ल करेन्ट एसेटलाई हामीले करेन्ट एसेटलाई सिए लेख्छौँ, प्लस फिक्स एसेटलाई एफए लेख्छौँ। यो चाहिँ हाम्रो दुईवटा। अब लाइबिलिटिजमा करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेको विदिन 1 इयरमा पेमेन्ट गर्नुपर्ने। हाम्रो संस्थाले यदि एक वर्षभित्रमा कहीँ कतै तिर्नुपर्ने छ, कहीँ कतैको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने छ भने that is current liabilities. Current लाइबिलिटिजमा accounts payable, उधारो किनेर लिएको तिर्न बाँकी, बिजनेस गरिसकेपछि उधारो किनिन्छ नै होइन, उधारो किन्ने, बेचेर पैसा आएपछि तिर्ने बढी त्यो हुन्छ व्यापारमा। ल अकाउन्ट्स पेबल, यहाँनिर हाम्रो सर्ट टर्म लोन, ल सर्ट टर्म लोन, यसलाई नोट्स पेबल पनि भनौँ, नोट्स पेबल। र अर्को राखौँ एक्युरल, उधारो किनेर तिर्न बाँकी अथवा यसलाई आउटस्ट्यान्डिङ पनि भनौँ। र अर्को दुईमा हुन्छ, यसलाई अझ यो उसलाई चाहिँ लङ टर्म लोन पनि राख्नु एउटा हेडिङ, लङ टर्म लोन अथवा डेप्ट भनेर दुईवटा राख्यो भने अझ सजिलो होला सायद। यहाँ दुईवटा अगाडि माथि यहाँ डेप्ट लेखौँ। डेप्ट भनेको ऋण दुई किसिमको हुन्छ, फाइनेन्सले यो दुईवटालाई डेप्ट भन्छ, एउटा यो सर्ट पिरियड अफको लागि, यो लङ पिरियड है, लङ टर्म लोनै हुन अथवा लङ टर्म डेप्ट भनौँ। ल डेप्ट भनेपछि दुईवटा सम्झिनुहोस्, करेन्ट लाइबिलिटिज र लङ टर्म, यो दुईवटा जोड्यो भने डेप्ट, टोटल डेप्ट भन्छ है। यो अकाउन्टले चाहिँ लोन चाहिँ लङ टर्मलाई मात्र मान्छ, फाइनेन्सले यसलाई पनि लोनकै रूपमा ट्रिट गरेर आउँछ है। ल लङ टर्म लोनमा अब बोन्डहरू, डिभेन्चर, ल ब्याङ्क लोन, ल यो चाहिँ टोटल डेप्ट सम्झिनु, यी दुईटालाई चाहिँ टोटल डेप्ट सम्झिने है त। ल थर्डमा इक्विटी, इक्विटी भनेको ओनरको पैसा, सुरुमा कति लगानी गर्यो, क्यापिटल, कम्पनीले कमाएर नाफा आइसकेपछि फ्युचर वर्षको इन्डमा कति पैसा बच्यो, रिटेन अर्निङ। रिटेन अर्निङ भनेको कम्पनीले नाफा कमाइसकेपछि राज्यलाई के ट्याक्स तिरेको होला, ओनरलाई प्रफिट डिस्ट्रिब्युट गर्यो होला, फ्युचरको लागि सेभिङ गर्यो होला, अझै कति पैसा बाँकी छ, यो रिटेन अर्निङ। यो अझै त कमन सेयर भन्न सम्झिनु भने सजिलो होला, कमन सेयर। ल रिजर्भहरू राखेको हुनसक्छ कसले, ल रिजर्भ, ए जेनरल रिजर्भ भन्ला। यो चाहिँ हाम्रो इक्विटी हो। र यो एसेट्स र लाइबिलिटी जहिले पनि बराबर हुनुपर्ने हुन्छ रुल अनुसार है त। अब यहाँनिर हामी जान्छौँ लिक्विडिटी रेसियो भनेको संस्थालाई जुन डे टु डे अपरेट गर्नलाई जुन पैसाको जरुरत परिरहन्छ त्यो पैसा प्राप्त रूपमा छ या छैन भनेको, पैसा भनेको अब यो पैसा हामीलाई विदिन 1 इयरमा क्यास कन्भर्ट हुन्छ, यसलाई क्यासमा कन्भर्ट गर्न मिल्दैन। जस्तो मैले घरको भाडा तिर्नलाई, स्टाफलाई तलब तिर्नलाई, र मटेरियल किनेर ल्याउनलाई, उधारो किनेको तिर्नलाई, फर्निचर, मसिन, इक्विपमेन्ट, भेहिकलहरू बेच्न त मिलेन होइन। मैले आज मेरो जग्गा बेचेर भाडा तिरेँ, मेरो फर्निचर बेचेर, मेरो कम्प्युटर बेचेर, मेरो इक्विपमेन्ट बेचेर मैले तलब बाँडेँ भने त राम्रो सुन्दैन, त्यहाँनिर यो बेच्न मिलेन होइन। डे टु डे अपरेट गर्नलाई आफूले उधारो बेचेको पैसा समयमा उठ्नु पर्यो, स्टोरको स्टक चाहिँ छिटो समयमा बेच्नु पर्यो, आफूसँग पैसा आउँछ, यहाँबाट पैसा आउँछ, यही पैसाले तिर्ने हो। के तिर्ने भन्दा करेन्ट लाइबिलिटी त एक वर्षभित्र तिर्ने हो, लङ टर्म त एक वर्षभित्रमा तिर्न पर्दैन। यो लाइबिलिटिज पेमेन्टको लागि पर्याप्त रूपमा संस्थासँग पैसाको अवस्था कस्तो छ भन्नु खोजेको है। अब यहाँनिर यो रेसियो एनालाइसिस भनेको के हो भन्दाखेरि दुईटा म्याथमेटिकल एउटा हाम्रो के हुन्छ नि, यो यसमा चाहिँ यो रेसियो एनालाइसिस गर्नलाई हामीले यत्तिकै डिसिसन दिन मिल्दैन है। यहाँनिर कस्तो हुन्छ नि, दुईटा चाहिँ तपाईँले एउटा कस्तो हुन्छ नि एभरेज कम्पनी भनेर दिन सक्छ है, र त्योसँग हामीले कम्पेयर गरेर मात्र डिसिसन दिने हो। यहाँ रेसियो एनालाइसिस यत्तिकै हामीले डिसिसन दिन मिल्दैन, रेसियो एनालाइसिसको लागि एउटा कम्पेयर गरेर होइन, त्यसको आधारमा चाहिँ हामीले चाहिँ कम्पनीको पोजिसन कस्तो छ, हाम्रो कम्पनी राम्रो छ या कम्पनी राम्रो छैन त्यो हेर्नुपर्ने हुन्छ है। ल अब ल म्याथमेटिकल भ्यालु हुनुपर्ने हुन्छ यसको लागि। ल रेसियो एनालाइसिसमा हामीले लिक्विडिटीको गयो। ल लिक्विडिटीले चाहिँ जहिले पनि क्यासको अवस्था हेर्छ। ल यसमा छ फर्मुला एमा करेन्ट रेसियो। करेन्ट रेसियो भनेको के चाहिँ के हो भन्दाखेरि जुन हामीले करेन्ट लाइबिलिटी जुन एक वर्षभित्रमा तिर्नुपर्ने हुन्छ यो लाइबिलिटी, त्यो एक वर्षभित्रमा जुन तिर्ने लाइबिलिटिज हो त्यो लाइबिलिटिज पेमेन्टको लागि प्रशस्त रूपमा हामीसँग पैसा छ या छैन, हामीले टाइममा तिर्न सक्छौँ या सक्दैनौँ। ल यो कहाँबाट तिर्ने त भन्दा करेन्ट एसेट्सबाट। ल यसलाई चाहिँ 2:1 चाहिँ प्रिफरेबल मान्छ। भन्न खोजेको कम्पनी राम्रो मान्नलाई यदि हामीले आज 1 रुपियाँ तिर्नु छ भने त्यो 1 रुपियाँ तिर्नलाई कम्तीमा हामीसँग 2 रुपिस है, 1 रुपियाँ तिर्नलाई आज हामीसँग 2 रुपियाँ छ भने हाम्रो कम्पनी राम्रो मानिन्छ है, त्यो भन्न खोजेको। अथवा कुनै एउटा जस्तो हाम्रो कम्पनी चाहिँ ल एमएन हाम्रो कम्पनी हो, एउटा एभरेज कम्पनी छ। आज एभरेज कम्पनीको के छ यो करेन्ट रेसियोको भन्दा 3 टाइम्स छ। यसले आफ्नो लाइबिलिटी 3 पटक तिर्न सक्ने क्यापेबल भएको कम्पनी हो। र हाम्रो 2 आयो भने हाम्रो कम्पनी चाहिँ राम्रो छैन, हाम्रो कम्पनी चाहिँ विक छ भन्ने जनाउँछ। योसँग कम्पेयर गर्नुपर्ने हुन्छ। भनेको हाम्रो यदि 3 आयो भने हाम्रो कम्पनी राम्रो हुन्थ्यो, हाम्रो 3 भन्दा बढी आयो भने चाहिँ राम्रो मानिन्छ है। यो करेन्ट हाम्रो यो चाहिँ लिक्विडिटी रेसियो चाहिँ यो चाहिँ धेरै आएको राम्रो हैन। भन्न खोजेको 1 रुपियाँ तिर्नलाई यो 2:1 भनेको चाहिँ आज 1 रुपियाँ तिर्नलाई हामीसँग 2 रुपियाँ छ। आज मैले कुनै व्यक्तिलाई 10,000 तिर्नु छ भने आज मसँग 20,000 छ भन्नु खोजेको यो 2:1 भनेको है। भनेको यो कुनै एउटा उसँग चाहिँ हामीले कम्पेयर गरेर चाहिँ डिसिसन दिनुपर्ने हुन्छ है। यो त थियो हाम्रो करेन्ट रेसियो। करेन्ट रेसियोले एक वर्षभित्रमा तिर्नुपर्ने लाइबिलिटी समयमा तिर्न सक्छ कि सक्दैन, एक वर्ष भने है। र यसैमा अर्को छ हाम्रो लिक्विडिटी रेसियो। ल लिक्विड रेसियो अथवा लिक्विड रेसियो, यसलाई एसिड रेसियो पनि भन्छ अथवा क्विक रेसियो पनि भन्छ। यो भनेको चाहिँ के भन्दाखेरि क्विक रेसियो भनेको करेन्ट लाइबिलिटी त एक वर्षको समय हो, एक वर्षभित्रमा तिर्ने भनेको। एक वर्ष भन्दैमा साहुले ठ्याक्क एक वर्ष पुगेपछि लिन आउने हैन, त्यो इम्प्लोइलाई एक वर्षपछि माग्ने भन्ने त हुँदैन, कहिले काहीँ छिटो तिर्नुपर्ने हुनसक्छ हैन, उधारो किनेको पैसा छिटो तिर्नुपर्ने हैन, त्यो घरको भाडा छिटो तिर्नुपर्ने, तलबहरू छिटो तिर्नुपर्ने हुनसक्छ हैन। अब त्यो यदि केही गरेर त्यही अघिकै करेन्ट लाइबिलिटिजलाई केही गरी छिटो तिर्न पर्यो भने त्यो छिटो तिर्न सकिन्छ कि सकिन्न भनेको ल मलाई त 5 डेजभित्रमा उधारोको सबै पैसा तिर्न पर्यो भनेर साहुले भन्यो अरे, त्यो 5 डेजभित्रमा तिर्न सक्छ कि सक्दैन हाम्रो संस्थाले, त्यो हेर्ने। त्यसो भए छिटो तिर्नु छ भने पैसा पनि छिटो चाहियो, छिटो भनेको आज भोलि नै क्यासमा कन्भर्ट गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ क्विक एसेट्स भन्छ। लाइबिलिटिज त्यही नै अघिकै लाइबिलिटिज तिर्नलाई करेन्ट लाइबिलिटिज यसले चाहिँ 1:1 चाहिँ प्रिफरेबल मान्छ है। भन्न खोजेको आज 1 रुपियाँ तिर्नु छ भने कम्तीमा नि आज हामीसँग 1 रुपियाँ छ भने राम्रो मान्छ भन्न खोजेको। 1 रुपियाँ तिर्नलाई आज हामीसँग 1 रुपियाँ हुनुपर्छ। अथवा मैले अघि तपाईँले भने म्याथमेटिकल एउटा तपाईँलाई भ्यालु हुनुपर्ने हुन्छ, अथवा त्यहाँ कुनै एउटा कम्पनी दिनुपर्ने हुन्छ, अथवा हामीले हामीसँग कम्पिटिसन गरेको कम्पनी हुनु पर्यो, या त्यो पनि छैन भने विगत अघिल्लो वर्ष हाम्रो पोजिसन कस्तो थियो अहिले कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ है। र यो हाम्रो यो चाहिँ लिक्विडिटी रेसियो चाहिँ ल लिक्विडिटी रेसियो चाहिँ हाम्रो धेरै आएको छ भने यसले चाहिँ बेटर पर्फर्मेन्स गरिरहेछ, ल गुड पर्फर्मेन्स गरिरहेछ भन्ने बुझ्नुपर्ने हुन्छ है। तेरो लिक्विडिटी रेसियो चाहिँ जहिले पनि हाई आएको राम्रो है त। अब अर्को ल सेकेन्डमा छ हाम्रो वानमा भयो। ल अब एसेट्स म्यानेजमेन्ट रेसियो, अघि त थियो हाम्रो संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन पैसाको जरुरत परिरहेको हुन्छ त्यो पैसा प्राप्त रूपमा हुन्छ या हुँदैन भनेको एक यो वर्षभित्रमा हामीले फाइनेन्सियल स्टेटमेन्ट भनेको एक वर्ष गरेको फाइनेन्सियल ट्रान्जेक्सनबाट वर्षको अन्तिममा गइसकेपछि एउटा हामीले रिपोर्ट बनाउनु पर्ने हुन्छ हैन, एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यो डकुमेन्टको एनालाइसिस गरिरहेको छ हाम्रो है। र एक वर्षभित्रमा जुन हामीले ट्रान्जेक्सन गरिसकेपछि संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन पैसा हुनुपर्ने हो त्यो पैसा प्राप्त रूपमा छ कि छैन त्यो हेऱ्यौँ। अब एसेट्स म्यानेजमेन्ट रेसियो भनेको चाहिँ के हो भन्दाखेरि हामीसँग भएको एसेट्सहरू हैन सही ढङ्गबाट युटिलाइज भएको छ कि छैन भनेको हामीसँग जस्तो सपोज 10वटा मसिन छ अरे, त्यो 10वटा मसिन हैन टोटल युजमा आएको छ कि छैन, हामीले सही ढङ्गले युज गरेको छ कि छैन। जस्तो 10वटा मसिन छ, 8वटा युज भएको छ, 2वटा चाहिँ युज नगरेर बसिरहेछ। हामीसँग 100वटा फर्निचर छ, 80वटा फर्निचर युज भएको छ, 20वटा फर्निचर युजै भएको छैन हैन, त्यस्तो युजलेस हुनु भएन। हामीसँग भएको एसेट्सहरू सही युटिलाइज भएको छ कि छैन है, त्यो चाहिँ हाम्रो एसेट्स म्यानेजमेन्ट रेसियोले हेर्छ। ल यसमा ओभरअलमा धेरै जसो चाहिँ यहाँनिर के आउँछ भन्दा टर्नओभर भन्ने आउँछ। टर्नओभर देख्ने बित्तिकै तपाईँले के गर्नुहोस् भन्दा एउटा फर्मुलामा बाहेक अरूमा माथि सेल्स लेखिदिनु है। टर्नओभर देख्यो भने माथि सेल्स राख्ने र तल चाहिँ जहिले पनि गिभन राख्ने, एउटा फर्मुलामा बाहेक except inventory turnover ratio. Inventory turnover ratio बाहेक अरू सबै फर्मुलामा यहाँ टर्नओभर भन्ने आउँछ। त्यो टर्नओभर देख्ने बित्तिकै यस्तो गर्ने तपाईँलाई। ल अब त्यसो यो चाहिँ धेरै, यो पनि धेरै आएको राम्रो। अब यहाँनिर मैले यसमा ए भनेर लेख्यो। ल टोटल एसेट्स टर्नओभर, ल टोटल एसेट्स टर्नओभर रेसियो, यहाँनिर टर्नओभर आयो होइन त। टर्नओभर आउने बित्तिकै माथि तपाईँले लगेर सेल्स राखिहाल्नु, माथि सेल्स राख्ने। तल गिभन भनेको यहाँ अगाडि के छ त्यही लेख्नुहोस् भनेको। ल टोटल एसेट्स छ यहाँ, टोटल एसेट्स र टोटल एसेट्स भनेको मैले तपाईँलाई यहाँनिर अघि यो ब्यालेन्स सिटको एउटा स्टेटमेन्टमा ब्यालेन्स सिटको फर्मेटभित्र टोटल एसेट्स भनेकै करेन्ट एसेट्स र फिक्स एसेट्स हो भनिसकेँ है त। ल यो अर्को, ल फिक्स एसेट्स टर्नओभर, ल फिक्स एसेट्स टर्नओभर, फेरि पनि टर्नओभर आयो नि त। मैले अघि नै तपाईँलाई के जानकारी गराइसकेँ, कहीँ कतै तपाईँले टर्नओभर भन्ने देख्नुभयो भने माथि सेल्स हुन्छ भने तल गिभन भनेको छ। यहाँ गिभन के छ त अगाडि भन्दा फिक्स एसेट्स छ, यहाँ राख्नुहोस् फिक्स एसेट्स। अब अर्को ल यहाँनिर ल रिसिभेबल टर्नओभर, डेप्टर्स टर्नओभर पनि हुनसक्छ। ल रिसिभेबल टर्नओभर रेसियो, ल अब टर्नओभर आएपछि माथि राख्न पर्यो सेल्स, ल डिभाइड बाई गिभन भनेको यहाँ रिसिभेबल छ, अकाउन्ट रिसिभेबल, बिल रिसिभेबल जे पनि आउन सक्छ। र यसमा कहिलेकाहीँ हामीले credit sales divide by average receivable पनि राख्ने गर्छौँ। र अब डीमा तपाईँलाई आउने ल डिएसओ, ल डेज सेल्स आउटस्ट्यान्डिङ, अर यसलाई रिसिभेबल टर्नओभर पनि भन्छ ल, अथवा एभरेज कलेक्सन पिरियड पनि भन्छ ल, एभरेज कलेक्सन पिरियड। यो एभरेज कलेक्सन पिरियड भनेको चाहिँ तपाईँले उधारो बेचेको अरू चाहिँ धेरै आएको राम्रो है, यो टाइम्समा आउँछ, यति टाइम्स भन्ने आउँछ, सबैलाई एन्सरलाई टाइम्समा लेख्नु होला। एभरेज कलेक्सन पिरियड चाहिँ है यस्तो धेरै आएको राम्रो होइन है त। ल यो एभरेज कलेक्सन पिरियड भनेको हामीले बेचेको उधारो एभरेज कति डेजभित्रमा कलेक्सन गर्न सकिन्छ। उधारो बेचेको त छिटो उठेको राम्रो होइन। र यहाँनिर चाहिँ यो एभरेज कलेक्सन पिरियडमा चाहिँ ल रिसिभेबल ल divide by sales, divide by sales into days in a year, into days in a year. अब डेज इन अ इयर भन्दा तपाईँलाई एक वर्षमा कति दिन हुन्छ, प्रायः जस्तो तपाईँलाई प्रोभाइड गरेर हुन्छ, एक वर्षमा 360 दिन हुन्छ अथवा तपाईँलाई 365 दिन हुन्छ भनेर त्यहाँ लेखिदिएको हुन्छ। यदि त्यहाँनिर क्वेसनमा छैन भने 365 लेख्दा नि केही हुँदैन, 364 के अरे 360 डेज अथवा 365 डेज जुन डेट राख्दा नि केही हुँदैन। साथीको एन्सर अर्कै आयो, मेरो एन्सर अर्कै आयो भन्दा त्यसमा कन्फ्युजन नहुनु होला है त। ल अब यो त थियो हाम्रो एसेट्स Management ratio. अब हामी जान्छौँ प्रफिटेबिलिटी रेसियो। 2 पछि हामी गयौँ 3 मा। कम्पनीले के कति प्रफिट अर्न गरिरहेछ यो वर्षमा, र यो प्रफिटेबिलिटीमा चाहिँ तपाईँले एउटा प्राय मार्जिन भन्ने युज भइरहेको हुन्छ। र यहाँनिर तपाईँले मार्जिन भन्ने देख्ने बित्तिकै ट्याक्क यसको उल्टो, अघि यहाँनिर मैले टर्नओभरभन्दा माथि सेल्स थियो होइन त, यसलाई अलिकति तपाईँले देख्ने ठाउँमा नोट अलि राम्रोसँग गर्नुलाई हाइलाइट गर्नु होला। ल मार्जिन भन्ने ट्याक्क उल्टो माथि गिभन, तल चाहिँ सेल, हाम्रो मार्जिन भनेको नाफा कति छ, नाफा हुन त सेल्स हुनु पर्यो। ल इन्टु 100, 100 गरे पनि हुन्छ, 100 नगरे पनि हुन्छ। अरूमा 100 छैन भने त कुनै फर्मुला हामीले इन्टु 100 गरे छैन। यसमा तपाईँले इक्जाममा कन्फ्युजन हुन्छ भने नराखिनु गर्दा पनि हुन्छ। र तपाईँले यदि मल्टिप्लाई 100ले मल्टिप्लाई गर्नु भने एन्सरलाई पर्सेन्टेजमा राख्नु, होइन भने टाइम्स राख्नु। र यो चाहिँ डेज हो है, यो चाहिँ तपाईँले उधारो बेचेको कति दिनभित्रमा कलेक्सन गर्नुभयो भनेर निकाल्नु खोजेको है। अब यहाँनिर यो स्ट्रक्चर अनुसार ल एमा लेखौँ ग्रस प्रफिट मार्जिन। ल gross profit margin ratio, gross profit margin भन्ने बित्तिकै यहाँ मार्जिन भन्ने फर्मुला आयो नि त। मार्जिन भन्ने त्यो माथि गिभन भनेको छ, गिभनमा यहाँ ग्रस प्रफिट छ, यहाँ लेखिदिनुहोस् ग्रस प्रफिट डिभाइड बाई यहाँनिर मैले भनेको थियो सेल्स भनेर, इन्टु 100 गरे पनि हुन्छ नगरे तपाईँले 100 गऱ्यो भने पर्सेन्टेजमा राख्नुहोस् एन्सर, 100मा गर्नु भएन भने टाइम्स राख्नु। यही हेरेर अब हामी गर्छौँ net profit margin. Net profit margin, अब यहाँनिर नेट प्रफिट मार्जिन आउने बित्तिकै फेरि मार्जिन आयो भने त मार्जिन आउने माथि गिभन भनेको छ, गिभनमा के लेख्ने net profit divide by sales into 100। अब प्रफिटेबिलिटीमा अब यहाँनिर अर्को राख्छौँ हामी 3 पछि 4मा। अब यहाँनिर अपरेटिङ प्रफिट मार्जिन राख्दैन हुन्छ है। ल मैले अर्को 4मा गएँ, डेप्ट म्यानेजमेन्ट रेसियो, डेप्ट भनेको ऋण है, डेप्ट म्यानेजमेन्ट रेसियो, यो चाहिँ जति धेरै आयो त्यति राम्रो है। ल यो धेरै आयो भने चाहिँ गुड पर्फर्मेन्स गरिरहेछ हाम्रो अर्गनाइजेसनले भन्ने बुझिन्छ है। धेरै आएको राम्रो, धेरै पर्सेन्ट नाफा त धेरै आएको राम्रो हो नि त, जति धेरै नाफा आउँछ त्यति राम्रो कम्पनीको लागि। ल गुड पर्फर्मेन्स गरिरहेछ हाम्रो अर्गनाइजेसनले। ल अब डेप्ट म्यानेजमेन्ट भनेको डेप्ट भनेको ऋण, संस्थाले जुन लोन लिन्छ बिजनेसबाट एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नलाई जुन पैसा आवश्यक पर्छ त्यो पैसा त्यो इन्भेस्टर मात्रबाट नभएर बाहिरबाट पनि लोन लिएर पनि गरेको हुनसक्छ है। अब त्यो लोन कतिको युजमा आएको छ त, लोन लिएर मात्र त हुँदैन, युज पनि गर्नु पर्यो। र यसमा एउटा आउँछ ल डेप्ट रेसियो, यसलाई कहीँ कतै डेप्ट एसेट्स रेसियो पनि भन्छ है। यस्तो डेप्ट रेसियो अथवा डेप्ट एसेट्स रेसियो भनिदिन सक्छ कहिलेकाहीँ। यो आयो भने चाहिँ माथि चाहिँ डेप्ट राख्नु, डेप्ट भनेको total debt divide by total assets ल इन्टु 100। अब इन्टु 100 गरेपछि यहाँ एन्सर केमा राख्ने, पर्सेन्टेजमा राख्ने। र अर्को बीमा छ ल डेप्ट टु इक्विटी रेसियो, ल डेप्ट टु इक्विटी रेसियो। अब डेप्ट टु इक्विटी रेसियो भनेको डेप्ट भनेको माथि टोटल डेप्ट राख्नुहोस्, टोटल डेप्ट भनेको करेन्ट र लङ टर्म, ल total debt divide by total equity. Total equity मैले अघि तपाईँले लेख्दैछु, इक्विटी भनेको ओनरको पैसा, यो संस्थामा उसले ओनरको पैसा कति छ, सुरुमा कति लगानी गर्यो कमन सेयर अथवा त्यहाँ कहिले काहीँ प्रिफरेन्स सेयर पनि आउन सक्छ, र उसले कति पैसा सेभिङ गरिरहेछ रिजर्भ होइन, त्यो सबै जोड्नुपर्ने हुन्छ है। अब यसै गरी अब 5 नम्बरमा गएँ मैले, ल 5 नम्बरमा ल मार्केट भ्यालु रेसियो, ल मार्केट भ्यालु रेसियो, मार्केटमा हाम्रो पहिचान कस्तो छ, मार्केटको हाम्रो अवस्था कस्तो छ। ल यसमा चाहिँ आउने एमा आउँछ अर्निङ पर सेयर, ल अर्निङ पर सेयर, यसलाई सर्टमा इपिएस पनि भन्ने गर्छ है। अर्निङ पर सेयर भनेको के हो भन्दाखेरि कम्पनीले जुन नाफा कमाउँछ त्यो नाफा एउटा सेयरले कति नाफा कमायो त, कम्पनीको एउटा सेयरले कति नाफा कमायो भन्न खोजेको। एउटा कम्पनीको एउटा सेयरबाट कम्पनीले सपोज 10 रुपियाँ कमायो अरे, कम्पनीको एउटा सेयरले कम्पनीलाई 10 रुपियाँ नाफा दियो भने यसलाई चाहिँ अर्निङ पर सेयर भन्छ। त्यसो भए यो भनेको नाफा भनेपछि नेट प्रफिट अथवा नेट इन्कम, ल net income divide by number of outstanding share. Number of outstanding share भनेको कम्पनीको आज कति सेयर छ त, यो भयो। ल मैले भने कम्पनीको एउटा सेयरले 10 रुपियाँ चाहिँ नाफा कमायो भन्न खोजेको, यसलाई चाहिँ अर्निङ पर सेयर भन्छ। अर्को बीमा, ल बीमा अर्को आउँछ तपाईँलाई यहाँनिर, ल डिभिडेन्ड पर सेयर भन्नु, ल डिभिडेन्ड पर सेयर, यसलाई डिपिएस पनि भन्छ। ल डिपिएस अघि के भन्यो, एउटा सेयरले 10 रुपियाँ कमायो। अब कम्पनीले एउटा सेयरबाट 10 रुपियाँ कमायो, कमाएको सबै नाफा त ओनरलाई दिन सक्दैन नि त। त्यसो भए कम्पनीले एउटा सेयरबाट कति दियो त, 10 रुपियाँ चाहिँ कम्पनीले कमायो। कम्पनीले कमाएको 10 रुपियाँबाट आफ्नो ओनरलाई कति बाँड्यो, सपोज 6 रुपिस बाँड्यो भने यसलाई चाहिँ डिभिडेन्ड पर सेयर भन्छ। डिभिडेन्ड पर सेयर भनेको एउटा सेयर इन्भेस्ट गर्ने इन्भेस्टरलाई एउटा सेयरको बदलामा कम्पनीले जुन 10 रुपियाँ कमायो, ल कम्पनीले चाहिँ कति बाँड्यो त, कम्पनीले बाँड्नेलाई के भन्छ, डिभिडेन्ड भन्छ। ल डिभिडेन्ड भन्छ। डिभिडेन्ड डिभाइड बाई, यो डिभिडेन्ड कसलाई बाँड्ने भन्दा त्यही नम्बर अफ आउटस्ट्यान्डिङ सेयर होल्डरलाई। ल फाइनेन्समा धेरै जस्तो युज हुने फर्मुलाहरू चाहिँ यिनी नै हुन्। ल कहिलेकाहीँ तपाईँलाई प्राइस अर्निङ रेसियो भनेर प्राइस अर्निङ रेसियो पनि आउन सक्छ, यो यहाँ लेखौँ, price earning ratio, P ratio पनि भन्छ। ल प्राइस अर्निङ रेसियो, ल प्राइस अर्निङ रेसियोलाई market price per share, market price per share ल डिभाइड बाई, यो मार्केट प्राइस पर सेयरलाई कन्फ्युजन चाहिँ त कहीँ कतै लेख्नु चाहिँ मार्केट प्राइस पर सेयर भनेर लेख्नु चाहिँ। ल यसलाई एमपिपिएसलाई चाहिँ मार्केट प्राइस पर सेयर, आज मार्केटमा सेयरको मूल्य कति छ डिभाइड बाई इपिएस भनेको यही यति गर्नुभयो भने यहाँनिर तपाईँलाई धेरै जस्तो फर्मुला चाहिँ यहाँबाट कभर हुन्छ। र यहाँनिर मैले भने 10 मार्क्सको चाहिँ तपाईँलाई न्युमेरिकल आउँछ, कहिलेकाहीँ थ्योरी पनि आइसक्छ, र 2 मार्क्सको चाहिँ सर्ट क्वेसन पनि आउन सक्छ। र अल टुगेदर तपाईँलाई न्युमेरिकल पार्ट चाहिँ यसबाट 12 मार्क्स आउँछ। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु होला है त।